नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमाले संसद पुनर्स्थापना र निर्वाचनमा सहभागी हुने दुवै रणनीति अपनाएको छ। एकातिर संसद पुनर्स्थापना हुनुपर्ने माग गर्दै सर्वोच्चमा पुगेको एमाले फागुन 21 को निर्वाचनमा भाग लिनका लागि पनि दल दर्ता गरेको छ। आजै एमाले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। एमालेका तर्फबाट विघटित संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रिट निवेदन दिएका हुन्। यस्तै आजै निर्वाचनमा भाग लिन पनि एमाले निर्वाचन आयोगमा निवेदन दिएको छ। केन्द्रीय सदस्य निरज आचार्यले आफूहरूले आयोगमा पुगेर चुनावका लागि आवेदन दिएको जानकारी दिए। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म कुल 68 राजनैतिक दल दर्ता भएका छन्। आयोगका प्रवक्ता महादेव पन्तका अनुसार हाल आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या भने 132 रहेको छ। आयोगले यही मङ्सिर 10 गतेसम्म प्रतिनिधि सभा निर्वाचनमा भाग लिन चाहने राजनैतिक दललाई दर्ताका लागि समयसीमा निर्धारण गरेको छ। एमालेको आगामी 11औं महाधिवेशनका लागि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। केपी शर्मा ओलीले अध्यक्ष नछाट्ने संकेतका बीचमा पोखरेलले आज उम्मेदवारी घोषणा गरेका हुन्। पोखरेल 2065 सालमा बुटोलमा भएको 8औं महाधिवेशनबाट महासचिवमा निर्वाचित भएका थिए। 9औंमा पनि महासचिवमा निर्वाचित भएका पोखरेल दशौंपछि भने वरिष्ठ उपाध्यक्ष बनेका थिए। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न नपाएको भन्दै जेनजी समूहका नाममा सिंहदरबार बाहिर आज प्रदर्शन गरिएको छ। सिंहदरबारको दक्षिण गेटमा केही समूहमा युवाहरू उपस्थित भएर प्रदर्शन गरेका थिए। कार्कीलाई ज्ञापनपत्र बुझाउने भन्दै हिजोदेखि उनीहरू सिंहदरबारभित्र छिर्न खोजे पनि प्रधानमन्त्री कार्कीले उनीहरूलाई भेट्न मानिरहेका छैनन्। ललितपुर महानगरपालिका 14 थसीखेलमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा सीतापाइला बस्ने मोरङ विराटनगर घर भएकी 38 वर्षीय पार्वता लुइटेलको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको पाटन अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ना 6 ख 4917 नम्बरको ट्रकले लुइटेल सवार 02032 प 4175 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। यस्तै चितवनको भरतपुर महानगरपालिका 10 मालपोत चोकमा ग्यास बुलेटले मोटरसाइकललाई ठक्कर दिँदा छोरीको मृत्यु भएको छ भने बुवा घाइते भएका छन्। मृत्यु हुनेमा लमजुङको मध्य नेपाल नगरपालिका 3 की 18 वर्षीय राइना श्रेष्ठ रहेकी छन्। उनका बुवा 52 वर्षीय राजकुमार श्रेष्ठ घाइते भएको र उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 3 लिङखिङमा एक व्यक्तिको घाँस काट्ने क्रममा आज लडेर मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय बलबहादुर तयोयुङ रहेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्थानीय मछिन्द्र तयोयुङ लिम्बूका अनुसार तयोयुङ माझ कटेरी भन्ने स्थानमा घाँस काट्न गएका थिए। सोही ठाउँमा नै उनको लडेर मृत्यु भएको हो। जेनजी प्रदर्शनका क्रममा महानगरीय प्रहरी वृत्त काठमाडौँबाट लुटिएका 2 थान पिस्तोलसहित प्रहरीले झापाको दमकबाट 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 2 थान पिस्तोल र 20 राउन्ड गोली समेत बरामद गरेको छ। पक्राउ पर्नेमा झापाको दमक 6 प्रशान्ति टोलका 29 वर्षीय विश्व लिङ्गदेन, झापा 9 बस्ने 26 वर्षीय सरोज पुरी र इलाम चुलाचुली 4 आइतबारे बस्ने 30 वर्षीय पवन हाङसुवा रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। स्थानीय तहमा हुने व्यथिति सम्बन्धी सबैभन्दा धेरै उजुरी मधेस प्रदेशका स्थानीय तहसँग सम्बन्धित रहेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत आर्थिक वर्ष 2081-82 स्थानीय तह सम्बन्धी मुलुकभरबाट 19,933 उजुरी परेकामा त्यसमा 7,072 अर्थात् 35.48% उजुरी मधेस प्रदेशका मात्रै रहेका छन्। उजुरी मध्ये अधिकांश सार्वजनिक खरिदसँग सम्बन्धित रहेका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक 5.32 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.20% बढेर 2655.99 अङ्कमा पुगेको छ। र नेपाल क्रिकेट सङ्घ क्यानले नेत्रहीन महिला क्रिकेट टोलीलाई 10 लाख रुपैयाँ उपलब्ध गराएको छ। नेत्रहीन महिला T20 विश्वकप क्रिकेट 2025 को उपविजेता बनेको टोलीलाई क्यानले आज 10 लाख रुपैयाँको चेक हस्तान्तरण गर्दै सम्मान गरेको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।